एकजनालाई हात राख्दाखेरि दुई दुईजना ढल्दै हुनुहुन्थ्यो तपाईँहरू त्यहाँनिर। परमेश्वरको अभिषेक यो जस जसको हृदयको ढक्कन खोलिएको थियो त्यो माथि अभिषेक गयो, जसको खोलिएको थिएन त्यहाँ जान सकेन, प्रवेश गर्न सकेन। प्रियहरू, अनि अब जब परमेश्वरको शक्ति अभिषेक तपाईँ माथि म माथि आउनुहुन्छ अनि शैतानबाट ड्याभल्सबाट पेलिएकोहरूलाई निको पार्दै, अन्धोहरूलाई आँखा देख्ने, बहिरोलाई सुन्ने, लुलो लङ्गडो मृगजे उफ्रिने, अनि क्यान्सर, टिबी, हरेक प्रकार रोग र दुर्बलताहरू मत्ती 10:1 र 8 पदमा भने चाहिँ हरेक प्रकारको रोग र हरेक प्रकारको दुष्ट आत्माको बन्धनहरू र रोगहरू निको पार्ने अधिकार दिनुभयो। जब तपाईँहरूको जीवनमा यो कुरो हुन्छ, परमेश्वरले यही कुरो चाहनुहुन्छ, तपाईँहरूको जीवनबाट प्रभुले यो काम गर्नु चाहनुहुन्छ। अनि सुकर्म भनेको छ यहाँ, खास गरी सुकर्म। आज तपाईँ र म क्रिस्चियन भएर शनिबारको दिन हालेलुया धन्यवाद, अघि दुईटा गीत गाएर खुब नाच्नुभयो, स्यास्यारो फ्याफ्याउनु भयो, तपाईँहरूको भात यहाँनिर माथि घटेर तल पुगिन्छ उफ्रिनु भयो। त्यो सुकर्म, त्यही मात्रै सुकर्म होइन। सुकर्म भनेको प्रभु येशू ख्रीष्टले जुन कुरो गर्नुभयो त्यो कुरो तपाईँ र मेरो जीवनमा हुनु चाहिँ सुकर्म हो। तपाईँ र मैले परमेश्वरको वचन कानले सुनेर हृदयले बुझेर उहाँलाई साँच्चै स्वीकार गरेर ख्रीष्ट येशूले गरेको कामहरू तपाईँ र मेरो जीवनबाट हुनुपर्छ, त्यो कुरो चाहिँ सुकर्म हो। अनि आज तपाईँको जीवनमा कतिको सुकर्मको काम हुँदै हुनुहुन्छ? प्रियहरू, जहाँनिर रोगी र बिमारी छ तपाईँहरू त्यहाँ जानुहोस्, वचन पढ्नुहोस्, सुनाउनुहोस्, हेर्नुहोस् कुन चाहिँ दुष्ट आत्मा यहाँ लागेको छ हेर्नुहोस्। अनि तपाईँले प्रार्थना वचन दाबी गर्नुहोस्, हात राख्नुहोस्, प्रार्थना गर्नुहोस्, चङ्गाइ हुन्छ। सुकर्म त्यो। जसको जिन्दगीभरि रोग लागेर सताएको छ, निको भएको छैन, लाखौँ पैसा खर्च भएको छ तर निको भएको छैन, तपाईँ गएर त्यहाँनिर जब परमेश्वरको वचन पढेर तपाईँले प्रार्थना गर्नुहुन्छ, हात राख्नुहुन्छ, दुष्ट आत्मा निस्केर जान्छ। सुकर्म त्यो। अन्धाले आँखा देख्ने बन्छ, सुकर्म हो। बहिरोले सुन्छ, सुकर्म हो। गुङ्गोले बोल्छ, सुकर्म हो। कुजो अपाङ्ग उफ्रेर हिँड्छ, सुकर्म हो। मरेको हात मर्ने आँटेको जीवित हुन्छ, सुकर्म हो। जहाँनिर अशान्ति छ घर परिवारमा, त्यहाँ गएर तपाईँले बोलेपछि शान्ति आउँछ, सुकर्म हो। श्रीमान श्रीमती झगडा गरेर त्यहाँनिर डिभोर्स गर्नु आँटेको छ, त्यहाँ तपाईँहरू गएर सम्झाउनु बुझाउनुहुन्छ, उनीहरू मेलमिलाप आउँछ, सुकर्म हो। आमा बाबुको विरुद्धमा छोराछोरी हुन्छ, छोराछोरी विरुद्धमा आमा बाबु हुन्छ, तिनीहरूलाई मेलमिलाप गराउनुहुन्छ, सुकर्म हो। मण्डलीको विरुद्धमा पास्टरहरू हुन्छ, पास्टरको विरुद्धमा मण्डली हुन्छ, कुनै ठाउँमा, सबैमा होइन कुनैमा हुन्छ। त्यस्ताहरूको बिचमा गएर तपाईँहरू बोलेर मेलमिलाप र शान्ति आउँछ, सुकर्म त्यो हो। बाटो बिराएको हुन्छ, त्यो बाटो बिराएकोहरूलाई तपाईँले सम्झाउनु बुझाउनुहुन्छ, ल्याउनुहुन्छ, सही मार्गमा ल्याउनुहुन्छ, त्यो सुकर्म हो। आजभोलिको दिनमा कुलत मार्गमा हिँड्नेहरू धेरै प्रकारको मानिसहरू हुन्छन्, जवान जवानी हुन्छन्, अर्धवृद्ध पनि हुन्छन्। तिनीहरूलाई सम्झाएर बुझाएर ठिक परमेश्वरको सङ्गतिमा ल्याउनुहुन्छ, उसको जीवन परिवर्तन हुन्छ, त्यो चाहिँ सुकर्म हो। आज मानिसहरू लाप्रे किरा, झुस्ली किरा, सर्प देख्यो भने कति डराउँछ, डराउँछ होइन? तर झुस्ली किरा र लाप्रे किराको रूप सालमा केबाट के हुन्छ तपाईँले हेर्नुहुन्छ। अब बर्खा लाग्दैछ, अहिलेसम्म त्यो पुतली झुस्ली किराको रूपमा छ, लाप्रे किराको रूपमा छ। अब केही दिनपछि सासानो झुसले सासानो पुतली, अलि ठुलो झुसले ठुलो पुतली, अलि ठुलो झुसले लाप्रे ठुलो पुतली, त्योभन्दा ठुलो लाप्रे ठुलो ठुलो पुतली। पुतली मान्छेले मन पराउँछ।
तपाईहरुले मन पराउनुहुन्छ हुन्न पुतली? अनि लाप्रे किरा हुँदा झुस्ले किरा हुँदाखेरि उसले रुखमा हिँड्छ, रुखको बोक्रा र हरियो पत्ता खाएर झुसेर लाप्रे हुन्छ। तर पुतली बनेपछि प्रियहरू हो, अब उसको कति सुन्दर पखेटा हुन्छ उड्ने, मान्छेले सबैले मन पराउँछ, पुतलीको नक्सा बनाउँछ, केटाकेटीले साह्रै मन पराउँछ। अनि उसले अब रुखको पत्ता र बोक्रा खाँदैन, उसको यति लामो सुँड हुन्छ अनि उडेको उडेको उडेर नै फुलको मिठो मिठो रसहरू चुसेर माथि माथि उडेर हिँड्छ। प्रियहरू, तपाईँ र म विश्वास नगर्दा झुस्ने र लाप्रे जस्तै थियौँ, तर ख्रिस्टमा आएपछि तपाईँ र मैले विश्वास गरेपछि बप्तिस्मा लिएपछि 1 यूहन्ना सुसमाचारको 3 पदमा आधारमा प्रभुसँग सङ्गति सँगसँगै हिँडेको कारण तपाईँ र म पनि लाप्रे र झुस्लेबाट परिवर्तन भएर पुतली बनेको छौँ। आज संसारले मन पराउने, सबैले मन पराउने पुतली तपाईँ र म बनेको छौँ। तपाईँहरू यो कुरो अनुभव हुनुपर्छ। के तपाईँहरू साँच्चै पुतली बन्दै हुनुहुन्छ कि पुतली बन्ने समय बितेर पनि लाप्रे र झुस्ले हुनुहुन्छ? तपाईँ र म ख्रिस्टमा विश्वास गरेर बप्तिस्मा लिएर पुतली बनेको अनुभव छैन भने फाइदा छैन है प्रियहरू। त्यस्तालाई चाहिँ के भन्छ? अब भन्नुपर्दा भन्नै पर्छ है। दार्जिलिङमा उहिले समयमा बाघले धेरै मान्छे खायो अरे, तर मान्छेको बाघले खाएपछि एउटा केही पनि राख्दैन थियो र सबै खाइहाल्थ्यो अरे। एकजना खायो छ, खाँदाखेरि त त्यो मान्छेको त ओठ चाहिँ यति ओठ चाहिँ राखेको रहेछ अरे त्यहाँनिर। मान्छेले त्यो बाघले खाएपछि धेरै मान्छे भएर गोली गट्ठा लिएर जान्थ्यो होला नि त मान्छे खोज्नु, कहीँ छ कि भनेर। यदि जाँदाखेरि त सबै खाएछ अरे बाघले, केही पनि राखेन, ओठ चाहिँ यति राखेको रहेछ अरे। सायद त्यहाँ विश्वासी थियो होला, छक्कै परेर उनीहरूले, होइन यो मान्छे पनि सबै खाएछ, तर यो मान्छेको उसको ओठ चाहिँ किन खाएन? अनि एउटाले भनेछ अरे, होइन यो विश्वासी भएको कारण मुख छैन, ओठ चाहिँ नखाएको। कसरी? यसको मुखले चाहिँ प्रभु परमेश्वर भनेको थियो नि त, त्यसको अरू चाहिँ खायो, ओठ चाहिँ खाएन भन्थ्यो। तपाईँ र म लाप्रे झुस्लेबाट पुतली बनेको छैन भने त्यस्तै मात्रै हुन्छ प्रियहरू हो। त्यसकारण तपाईँ र म चाहिँ विश्वासी क्रिस्चियन भएपछि चाहिँ लाप्रे झुस्लेबाट पुतली बने जस्तै परिवर्तन हुनुपर्छ। यूहन्ना सुसमाचारको 3:3 पदको आधारमा नयाँ गरी जन्मेको हुनुपर्छ। अब लास्ट कुरा म भन्छु प्रियहरू, आजभोलि धेरै क्रिस्चियनहरू पनि बिमार हुन्छ, अरू मित्र पनि बिमार हुन्छ। अब जति पनि रोग छ आजभोलिको दिनमा दुष्ट आत्मा रोगको रूप लिएर मान्छेभित्र पसेको छ। किन? दुष्ट आत्मा, शैतानिक आत्मा धेरै चलाक छ। म त्यहाँभित्र पसेर तुरुन्तै म दुष्ट आत्मा भने, म शैतानी आत्मा भने मलाई चिन्यो भने त ख्रिस्ट येशूको नाममा निकालिहाल्छ। त्यसकारण रोगको रूप लिएर कसैको किडनीमा, कसैको मुटु फोक्सोमा, कलेजोमा, आन्द्रामा, फियोमा, ब्रेन ट्युमर भने हातखुट्टामा हड्डी ख्याउने गर्ने, हरेक किसिमका क्यान्सरको, टिबीको, हरेक किसिमको रोग लिएर चाहिँ शैतान पसेको हुन्छ। किनभने मैले यो अनुभव गरेँ आफ्नै जीवनमा पनि। दुख्छ त, अनि यो केही पनि जस्तो हुँदैन। अनि मैले धेरै अनुभव गरेँ। पहिला चाहिँ मैले कसरी अनुभव गरेँ भने, मेरो यहाँ घाँटीमा खोकी आयो, दबाई खान्छु हुँदैन, केही गर्दा हुँदैन। अनि एक दिन मैले फेरि राति सुत्ने बेलामा धेरै खोकी आउँछ, घाँटी खस्काउँछ यस्तो, त्यो खोक्दाखेरि मेरो नौनारी सबै गलेर आउँछ, तागतै सबै खत्तम हुन्छ शरीरमा। मैले एकदम त्यहाँ उपवास बसेँ एक दिन, अनि त्यहाँबाट मैले प्रार्थना गरेँ, प्रभु म तपाईँको दास, तपाईँको छोरा हुँ, तपाईँको कोखा रगतले किन्नु भएको छ, तपाईँको पवित्र आत्मा आगोको छाप्रो भएर लाउनु भएको छ, तपाईँको महिमाको लागि मलाई खडा गर्नु भएको छ। यो मेरो घाँटीमा राति चाहिँ रातभरि यो खोकी लाग्ने, मलाई कमजोर बनाउने के छ? तपाईँ त जान्नुहुन्छ मेरो गल्ती, कमजोर, दुर्बलता, मेरो पाप र अधर्म छ, मैले देखेको छैन भने म सबै स्वीकार गर्छु। मेरो प्रभु पाउनुभन्दा पहिलादेखिको मैले पापहरू स्वीकार गर्दै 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 आएँ, गर्दै आएँ। अनि वचन दाबी गरेँ, प्रस्ताव गरेँ। त्यहाँबाट वचन दाबी गरेर मैले ख्रिस्ट येशूको नाउँमा, ए खोकी, शैतानबाट होस् भने आज यसै घरि तँलाई म इन्कार गर्छु, त शैतानबाट होस् भने येशूको नाममा निकाल्छ, निस्केर जा। खोक्दै थिएँ, त्यति प्रार्थना गर्दा गर्दै ठ्याक्कै जाति भयो। अनि मैले फेरि पनि अनुभव गरेँ अरूको जीवनमा पनि। त्यहाँबाट प्रियहरू मैले महसुस गरेको छु, आज रोगको रूप लिएर शैतान पसेको छ। तपाईँ र म भन्दा शैतान धेरै चालाक छ। अनि ख्रिस्ट येशूमा आउने ख्रिस्ट येशू परमेश्वर जतिकै चालाक हुनुपर्छ। तपाईँ र मैले रोग लाग्दाखेरि हात डक्टरकोमा जाने होइन, तर तपाईँ र मैले प्रार्थना गर्ने हो। तपाईँ र म बिमार हुँदाखेरि पास्टरहरू कहाँ छ, परमेश्वरको वक्ताहरू कहाँ कहाँ छन् भनेर खोजिने होइन। जति ती वक्ताहरू पास्टरहरूले अगुवाहरूलाई अधिकार दिएको छ, त्यत्तिकै तपाईँहरूले पनि अधिकार दिएको छ। अबको विश्वासीले आफ्नो बिमार हुँदा आफूले आफैलाई प्रार्थना गरेर निको हुनुपर्छ। आमेन। तपाईँहरूको यो विश्वास छ र शक्ति छ भने तपाईँहरूले अरूलाई खोज्नै पर्दैन, तपाईँहरू आफैले प्रार्थना गरेर निको हुनेछ। आमेन। हुन्छ, समय अब एकदमै कमी छ।